राम्रो प्रहार,
निकै राम्रो सर्भ भक्त कुमारबाट।
फेरि पनि राम्रो प्रहार सगरमाथा प्रवासी नेपाली समूहको। राम्रो प्रहार नाकुल एक्सप्रेसको। नाकुल एक्सप्रेसका सपोर्टरहरू रमाइलो गर्दै हुनुहुन्छ आफ्नो टिमलाई जिताउनको लागि। सगरमाथा प्रवासी नेपाली समूह साउदी अरब अबा खमिसद्वारा आयोजित
मेन एम्पायरमा हुनुहुन्छ खालिद बुढा मगर, साइड एम्पायरमा हुनुहुन्छ जीएम मगर।
लम्खुला नकआउट भलिबल प्रतियोगिता सेमिफाइनलको गेम हुँदैछ।
फेरि पोइन्ट बोर्डमा हुनुहुन्छ टेकबहादुर गुरुङ, सत्यनाथ भट्ट,
सगरमाथा प्रवासी नेपाली समूह ए भर्सेस नाकुल एक्सप्रेस।
कृपया पोइन्ट बोर्डमा बस्छ।
यो गेममा जसले जित्नुहुन्छ उहाँ सेमिफाइनलमा जानुहुनेछ।
सेमी कि फाइनल?
फाइनलमा। हजुर,
ए के हो यो माथि माथि बसेको? कसको कसको सगरमाथा कसको?
सगरमाथा भर्सेस नाकुल एक्सप्रेस।
हँ?
नकुल
कहाँको हो यो?
यो गाडीहरू नाकुलको आउँछ त हाम्रो जजिरातिर नि।
के सेमी फाइनल हो?
सेमिफाइनल जसले जित्नुहुन्छ उहाँ फाइनलमा जानुहुनेछ।
जो फाइनल।
अलबाहाका टिम
फाइनल सिधै।
फाइनलमा छिरेर बस्नुभएको छ।
ब्लक छैन एउटा?
छैन,
ब्लक भयो ब्लक हुन्थ्यो।
खेल सुरु भएको रेफ्रीले जानकारी दिनुभएको छ। सर्भिसमा हुनुहुन्छ कृष्ण नेपाली सगरमाथा प्रवासी नेपाली समूहबाट।
सगरमाथा प्रवासी नेपाली समूह टिम एका दीपक कार्की राईले सर्भिस गर्दै हुनुहुन्छ।
सगरमाथा प्रवासी नेपाली समूहले एक नम्बर ल्याउन सफल भएको छ, खाता खोलेको छ।
पोइन्ट बोर्डमा नम्बर रहेको छ 1-0।
2-0। सगरमाथा प्रवासी नेपाली समूहको 2 छ भने नाकुल एक्सप्रेसको 0।
फेरि पनि सगरमाथा टिमले एक अङ्क थप्न सफल हुनुभएको छ। पोइन्ट बोर्डमा नम्बर रहेको छ 2-0।
सर्भिसमा हुनुहुन्छ सगरमाथा प्रवासी नेपाली समूहका। राम्रो प्रहार नाकुलको, उस्तै राम्रो डिफेन्स सगरमाथाको।
सर्भिस गर्दै हुनुहुन्छ नकुल टिमका मित्र। पोइन्ट बोर्डमा नम्बर रहेको छ 1-2। सर्भिस गर्दै हुनुहुन्छ
चेकआउट भएको छ, यसको फाइदा सगरमाथा प्रवासी नेपाली समूहलाई।
टिमलाई ओली।
मेरो किन उसमा आउँदैन त?
पोइन्ट बोर्डमा नम्बर रहेको छ 3-1।
थोरै थोरै मात्र लाइभ हुन्छ त। क्या यसमा जम्मा थोरै थोरै मात्र लाइभ हुन्छ।
फेरि पनि सगरमाथालाई नम्बर आएको छ 4-1।
सर्भिस सफल हुनुभएको छ। पोइन्ट बोर्डमा नम्बर रहेको छ 4-1। सर्भिस गर्दै सगरमाथा टिम एका दीपक कार्की राई।
राम्रो प्रहार नाकुल एक्सप्रेसको। नाकुल एक्सप्रेसबाट सर्भिस,
सर्भिस गर्दै टिमका मित्र।
बल कट्न सकेन, यसको फाइदा सगरमाथा प्रवासी नेपाली समूहलाई।
सर्भिस गर्ने सगरमाथा टिम एलाई सर्भिस गर्दै हुनुहुन्छ सगरमाथा टिम एबाट।
नम्बर रहेको छ 5-2।
पोइन्ट बोर्डमा नम्बर रहेको छ 5-2।
सर्भिसमा हुनुहुन्छ कृष्ण भण्डारी। राम्रो प्रहार नाकुलको, उस्तै राम्रो डिफेन्स सगरमाथा प्रवासी नेपाली समूहको।
निकै राम्रो सर्भ भक्तको बलबाट।
फेरि पनि राम्रो प्रहार सगरमाथा प्रवासी नेपाली समूहको।
निकै राम्रो गर्न रहेको छ सगरमाथा टिम एबाट सर्भिस गर्दै हुनुहुन्छ कृष्णबहादुर भण्डारी। पोइन्ट बोर्डमा नम्बर रहेको छ 6-4।
राम्रो प्रहार नाकुलको, बल उठाउने कोसिस गर्नुभएको थियो सगरमाथा प्रवासी नेपाली समूहका खेलाडी साथीले, उठाउन सक्नु भएन।
सर्भिस गर्ने पालो नकुल टिमको।
राम्रो प्रहार थियो, बल आउट हुन पुग्यो, यसको फाइदा नाकुललाई।
नकुल टिमले एक अङ्क थप्न सफल हुनुभएको छ। पोइन्ट बोर्डमा नम्बर रहेको छ 4-6। सर्भिस गर्दै नकुल टिम।
फेरि पनि बल कट्न सकेन, यसको फाइदा नाकुल एक्सप्रेसलाई। नम्बर रहेको छ 5-6।
नकुल टिमले एक अङ्क थप्न सफल हुनुभएको छ। पोइन्ट बोर्डमा नम्बर रहेको छ 5-6।
बल कट्न सकेन, यसको फाइदा सगरमाथा प्रवासी नेपाली समूहलाई।
सगरमाथा टिम
सर्भिसमा हुनुहुन्छ सगरमाथा प्रवासी नेपाली समूहका टिम क्याप्टेन भक्तजी।
फेरि सर्भिस गर्ने पालो रहेको छ। पोइन्ट बोर्डमा नम्बर रहेको छ 7-5। सर्भिस गर्दै सगरमाथा टिमले फेरि पनि सगरमाथा टिमले एक अङ्क थप्न सफल हुनुभएको छ।
राम्रो सर्भिस, बल उठ्न सकेन नाकुल एक्सप्रेसबाट।
पोइन्ट बोर्डमा नम्बर रहेको छ 8-5।
राम्रो प्लेस नाकुल एक्सप्रेसबाट। नम्बर रहेको छ नाकुल एक्सप्रेसको 6 भने सगरमाथा प्रवासी नेपाली समूहको 8।
सर्भिस गर्ने पालो रहेको छ नकुल टिमको। पोइन्ट बोर्डमा नम्बर रहेको छ 6-8। सर्भिस गर्दै नकुल टिमका मित्र। सर्भिस गर्ने पालो रहेको छ सगरमाथा ए को। पोइन्ट बोर्डमा नम्बर रहेको छ 9-6। सर्भिस गर्दै विष्णु मल्ल।
राम्रो प्रहार नाकुल एक्सप्रेसको,
नकुल टिमबाट निकै राम्रो फटकार। सर्भिस गर्दै हुनुहुन्छ नकुल टिमबाटै। पोइन्ट बोर्डमा नम्बर रहेको छ 7-9।
राम्रो प्रहार कृष्ण नेपालीको। वाउ,
निकै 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 चटिलो प्रहार थियो कृष्ण नेपालीको।
सर्भिसमा हुनुहुन्छ
स्कोर रहेको छ 10-7।
भीम बरालज्यू। राम्रो प्रहार नाकुल एक्सप्रेसको, निकै रोमान्टिक हुँदैछ।
यसको फाइदा एक्सप्रेसलाई। स्कोर 8-10।
बल राइट भएको सङ्केत जनाउनु भएको छ लाइन्सम्यानज्यूले, यसको फाइदा नाकुललाई।
र पुनः एक अङ्क जोड्न सफल सगरमाथा टिम। स्कोर 11-9।
सर्भिसमा हुनुहुन्छ कृष्ण नेपाली।
निकै निकै राम्रो बल पनि हार्न सफल नकुल एक्सप्रेसका खेलाडी साथीहरू र स्कोर रहेको छ 10-11।
राम्रो प्लेस नाकुल एक्सप्रेसबाट। नम्बर रहेको छ नाकुल एक्सप्रेस 10 भने सगरमाथा प्रवासी नेपाली समूहको 11।
निकै निकै सजिलो सफल भक्त कुँवरको र एक अङ्क जोड्न पनि सफल हुनुभएको छ।
राम्रो प्रहार,
स्कोर 12-10।
राम्रो प्रहार नाकुल एक्सप्रेसबाट।
निकै जोसिलो प्रहार थियो हाम्रो नकुल एक्सप्रेसका खेलाडी मित्रबाट र एक अङ्क जोड्न पनि सफल। स्कोर 11-12। र पुनः एक अङ्क जोड्न सफल नकुल एक्सप्रेस।
12-12 भयो। खेल निकै रोमान्टिक भइरहेको छ।
स्कोर 12 बराबर।
राम्रो प्रहार थियो तर बल कट्न सकेन, चेक लागेको छ। यसको फाइदा नाकुललाई। नाकुलको सर्भिस।
त्यसै गरी कृष्ण नेपालीले गर्नुभइरहेको साथीहरू, स्कोर रहेको छ 13 बराबर।
सर्भिसमा हुनुहुन्छ कृष्ण भण्डारीज्यू।
पुनः बल पनि पुग्यो, यसको फाइदा स्कोर 14-13।
राम्रो सर्भिस उठ्न सकेन नाकुलले। यसको फाइदा सगरमाथा प्रवासी नेपाली समूहलाई। राम्रो प्रहार।
निकै सजिलो प्रहार र पुनः एक अङ्क जोड्न सफल नकुल एक्सप्रेस।
खेल निकै रोमान्टिक भइरहेको छ। दर्शकहरू आफ्नो टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ।
स्कोर 14 बराबर।
नाकुल एक्सप्रेसका सपोर्टरहरू।
फेरि पनि एक अङ्क जोड्न सफल नकुल एक्सप्रेसका खेलाडी साथीहरू। स्कोर 15-14।
खेलमा भइसकेको छ।
राजु, ओ राजु, राजु, ओ राजु, फाल्नु फाल, अर्को फाल, तिनजना त्यहाँ। ए भात खाने क्या हो?
पुनः एक अङ्क जोड्न सफल नकुल एक्सप्रेस। स्कोर 16-15।
फेरि माइन्डमा खेल हौ केटा, के हो साह्रो यार?
राम्रो प्लेसिङ कि
ल्याउनु पनि छैन
एक अङ्क जोड्न सफल सगरमाथा टिम, स्कोर 15-16।
हजिराको 15 रहेको छ भने नाकुल एक्सप्रेसको 16। सर्भिसिङमा हुनुहुन्छ टिम क्याप्टेन भक्तज्यू।
निकै राम्रो प्रहार थियो सगरमाथाका खेलाडी मित्रबाट र स्कोर रहेको छ 16 बराबर। बल बाहिर गयो, यसको फाइदा सगरमाथालाई, स्कोर 17-16।
राम्रो प्रयास थियो तर बल कट्न सकेन।
उताबाट हुटिङ धेरै भएको छ कि
राम्रो प्लेसिङ नाकुल एक्सप्रेसबाट।
पुनः एक अङ्क जोड्न सफल नाकुल एक्सप्रेस, स्कोर 17 बराबर।
निकै रमाइलो भइरहेको छ खेल, प्रतिस्पर्धामा गइरहेको छ। 17-17 नम्बर रहेको छ।
निकै राम्रो प्रयास थियो तर बल त्यहाँ पुर्याउन सकेन। यसको फाइदा नाकुल एक्सप्रेसलाई, स्कोर 18-17।
राम्रो प्लेसिङ कृष्ण नेपालीको।
पुनः एक अङ्क जोड्न सफल सगरमाथा टिम, स्कोर 18 बराबर।
राम्रो प्रहार नाकुल एक्सप्रेसको। चान्स हुन सक्छ। राम्रो प्लेसिङ नाकुल एक्सप्रेसबाट।
निकै राम्रो प्रदर्शन गर्न सफल हुनुभएको छ नाकुल एक्सप्रेसका खेलाडीहरू, स्कोर 20-18।
राम्रो प्रहार बिना रामोलीको।
निकै राम्रो प्रहार थियो मिनाराम ओलीको र एक अङ्क जोड्न सफल हुनुभएको छ, स्कोर 19-20।
माइनस त minus, out out out.
बल आउट हुन पुग्यो, यसको फाइदा सगरमाथालाई, स्कोर 20 बराबर।
Ball out हुन पुगेको छ। यसको फाइदा सगरमाथा प्रवासी नेपाली समूहलाई। सर्भिसमा भीम बराल हुनुहुन्छ। राम्रो प्रेसिङ नाकुल एक्सप्रेसको।
निकै राम्रो प्रयास थियो तर बल त्यहाँ पुर्याउन सकेन।
राम्रो डिफ्रेन्ट थियो तर बल कट्न सकेन।
यसको फाइदा नाकुल एक्सप्रेसलाई, स्कोर 22-20।
22-20 भयो।
राम्रो प्रेसिङ नाकुल एक्सप्रेसको।
निकै राम्रो प्रदर्शन गर्न सफल हुनुभएको छ नाकुल एक्सप्रेसका खेलाडीहरू, स्कोर 23-20।
बल आउट हुन पुगेको छ। यसको फाइदा सगरमाथा प्रवासी नेपाली समूहलाई। नम्बर रहेको छ 21-23। राम्रो प्रहार नाकुल एक्सप्रेसको।
नाकुल एक्सप्रेसका सपोर्टरहरू रमाइलो गर्दै हुनुहुन्छ आफ्नो टिमलाई जिताउनको लागि। बल कट्न सकेन सर्भिस, यसको फाइदा सगरमाथा प्रवासी नेपाली समूहलाई। बल आउट हुन पुगेको छ, यसको फाइदा नाकुललाई। नाकुलले 100 जितेको छ। बधाई छ नाकुल एक्सप्रेस टिमलाई।
नाकुल एक्सप्रेसले पहिलो सेट आफ्नो कोटामा गर्न सफल भएको छ।
अन्डा फ्राई।